जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित छु। र आजको वचनको शीर्षक रहेको छ प्रेमको व्यवस्था। पवित्र बाइबलको रोमीको पुस्तक 8 अध्यायको 2 पदमा यसो भनिएको छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ भनेर चाहिँ यहाँ बताइएको छ। र पाप र मृत्युको व्यवस्थाबाट तपाईँ र मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ, स्वतन्त्र गरेको छ। भनाइको अर्थ अब अहिले परमेश्वरको तर्फबाट नयाँ व्यवस्था सुरु भएको छ भनेर चाहिँ यहाँ बताइएको हो। र देशमा व्यवस्थाहरू परिवर्तन हुँदछ, लगायत विभिन्न ठाउँहरूमा नियमहरू परिवर्तन हुँदछ। उदाहरणको लागि एकपटक यस्तो समय थियो कि हामीले प्रभु येशूको विषयमा प्रचार प्रसार गर्ने कुराहरू मात्रै नभएर आफैले हामीले स्वतन्त्र आराधना पनि गर्न पाउँदैनथ्यौँ। हाम्रो देशको व्यवस्थाले त्यो इजाजत दिएको थिएन र हामी लुकी छिपी पञ्चायतकालमा त्यो प्रकारले हामीले उहाँको आराधना गर्नुपर्दथ्यो। तर समय आयो 2046 सालमा बहुदल व्यवस्था सुरु भयो र हामीलाई खुकुलो भयो। हामीले आफूले विश्वास गरेको परमेश्वरलाई आराधना हामीले स्वतन्त्रपूर्वक गर्न सक्छौँ भनेर चाहिँ त्यो प्रकारको व्यवस्था आए पछाडि मण्डलीहरू जताततै देख्न थालियो। त्यस पछाडि 2063मा जो लोकतन्त्र आयो त्यहाँ धर्मनिरपेक्ष अहिलेको व्यवस्थाले स्वीकार गर्यो, जसको परिणामस्वरूप हामीलाई पनि यो देशमा खुकुलो प्रकारले मात्रै नभएर एउटा हाम्रो हक अधिकारमा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर इसाई समुदायले पनि आफ्नो विश्वास अनुसार आफ्नो विश्वासलाई अभ्यास गर्न पाउने भन्ने त्यो प्रकारको व्यवस्था लागू भयो। र एक समय हामीले आराधना गर्नको लागि, वचन बाँड्नको लागि, वचन सुन्नको लागि हामी डराई डराई बस्न पर्दथ्यो। तर अहिले यस प्रकारले व्यवस्था परिवर्तन भएको कारणले गर्दा अहिले हामीले खुल्ला रूपले प्रभु येशू मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले विश्वास गर्न पाएका छौँ। हामीले आफ्नो विश्वासलाई अभ्यास गर्न यसरी पाएका छौँ, कारण हाम्रो देशमा व्यवस्था परिवर्तन भयो। भने जस्तो नै पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वरको जो बाइबलको वचन छ, बाइबलको वचनमा पुरानो करारबाट नयाँ करारमा पनि व्यवस्था परिवर्तन भयो। जो पहिलाको व्यवस्था मोशा मार्फत परमप्रभु परमेश्वरले सिनाई पर्वतबाट दिनुभएको थियो र त्यो मुख्य व्यवस्थालाई 10 आज्ञा भनेर पनि चिनिने गरिन्छ। र त्यो व्यवस्थाले चाहिँ पापी स्वभाव भएका मानिसलाई त्यो व्यवस्था हामीले पालन गरेर जान सकेनौँ र सृष्टिकर्ता परमेश्वरले हामीमा यस्तो अनुग्रह गर्नुभयो, उहाँले अब प्रेमको व्यवस्था यानि जीवनको आत्माको व्यवस्था ल्याइदिनु भयो भनिकन रोमीको पुस्तक 8 अध्यायको 2 पदले बताएको हो। र पहिलाको व्यवस्था पनि नराम्रो थिएन। 10 आज्ञामा नचोर्नु, नढाँट्नु, हत्या नगर्नु लगायत सबै असल कुराहरू थियो। तर असल कुराहरू भए तापनि, व्यवस्था असल भए तापनि हामी पापी स्वभावमा जन्मिएको कारणले गर्दाखेरि हामीले त्यो व्यवस्थालाई पालन गर्न सकेनौँ। उदाहरणको लागि एक ग्लास पानीमा एउटा सुनलाई हामीले माथिबाट निकालेर त्यहाँ हाल्यौँ भने पानीले त्यो सुन थाम्न सक्दैन भने जस्तै हाम्रो पापी स्वभावले असल पवित्र व्यवस्थालाई थाम्न सकेन। र असल र पवित्र व्यवस्था त त्यहाँ गएर पाप र मृत्यु जन्माउने त्यो खालको व्यवस्था पो बनिदियो। र त्यही अवस्थालाई पनि सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले व्यवस्था नै बदलिदिनु भयो। अब हामीले हाम्रो शरीरले व्यवस्था थाम्ने होइन, तर उहाँको प्रेमले, उहाँको अनुग्रहले, उहाँले दिनुभएको पवित्र आत्मा परमेश्वरले नै अब व्यवस्था मानिदिने त्यो प्रकारको अवस्थामा उहाँले हामीलाई पुर्याइदिनु भयो। र अहिलेको व्यवस्थालाई चाहिँ प्रेमको व्यवस्था, जीवनको आत्माको व्यवस्था भनिकन यहाँ भनिएको छ। यसलाई चाहिँ अर्थमा प्रेमको व्यवस्था भनिएको छ। र पुरानो व्यवस्था सम्बन्धी रोमीको पुस्तक 5 अध्यायको 20 पदले यसो भन्दछ। हामीलाई यो सुन्दा छक्क पनि लाग्दछ, त्यसपछि हामीले यसो सोच्दाखेरि, अनुभवमा सोच्दाखेरि ठिक पनि लाग्दछ। र यो खण्डलाई म पढिदिँदछु। यो खण्ड हुनेछ रोमीको पुस्तक 5 अध्यायको 20 पद। व्यवस्था आयो र अपराधको वृद्धि भयो भनेर चाहिँ रोमीको पुस्तक 5 अध्यायको 20 पदको क खण्डमा यो बताएको छ। व्यवस्था आए पछाडि त पाप नाश गरेर जान पर्नेमा अपराधको वृद्धि पो भयो भनिकन यस खण्डमा बताइएको हो। र व्यवस्था त हाम्रो पापी स्वभावको कारणले गर्दाखेरि पापको लागि त एउटा मल जस्तै भयो भनेर चाहिँ यस खण्डमा यो लेखिएको छ। र यो कुरा प्रुफ पनि हुँदछ कि यो व्यवस्था जो असल कुरा थियो त्यो कुराले चाहिँ मृत्यु जन्मायो भन्ने कुराहरू सम्बन्धी यूहन्नाको पुस्तक 8 अध्यायको माथि शीर्षकमा नै व्यभिचारिणीको उद्धार भनेर त्यहाँ लेखिएको छ। यहाँ शास्त्री र फरिसीहरूले, यहुदीहरूले एउटा व्यभिचारमा पक्राउ गरेको स्त्रीलाई प्रभु येशू भएको अगाडि ल्याउनुहुन्छ र उहाँहरूले प्रभु येशूलाई यूहन्नाको पुस्तक 8 अध्यायको 5 पदमा यसो भन्नुहुन्छ, व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ भनिकन यसरी प्रश्न शास्त्री र फरिसीहरूले प्रभु येशूलाई गर्दछन्। र व्यवस्था त बचाउको लागि उहाँले दिनुभएको थियो, तर यहाँ व्यवस्था अब मृत्युको लागि आयो। व्यभिचार नगर्नु भनिकन 10 आज्ञामा भनिएको छ, तर यहाँ यो स्त्रीले थाहा पाएर पनि शरीरमा आफूले थाम्न नसकेर दुष्ट आत्माको परीक्षामा परेर उसले व्यभिचार गरेकी छिन् र यहाँ अरू मानिसहरूले उहाँलाई उहाँको कमजोरीमा पक्राउ गरेको छ र प्रभु येशू भएको अगाडि ल्याएर प्रभु येशूलाई यहाँ प्रश्न गर्दैछन्, मोशाको व्यवस्था अनुसार त यस्ता व्यभिचारिणीहरूलाई ढुङ्गाले हानेर मार्नुपर्ने हो, तपाईँ के भन्नुहुन्छ भनिकन उहाँहरूले प्रभु येशूलाई प्रश्न गरिरहेका छन्। र यहाँ परमप्रभु परमेश्वरले पुरानो करारमा मोशालाई व्यभिचार नगर्नु भनेर 10 आज्ञामध्ये एउटा आज्ञा दिनुभयो, तर ती हरेक आज्ञामा परिणाम थियो। व्यभिचार गरिएको खण्डमा ढुङ्गाले हानेर मार्नु भन्नेकन त्यो प्रकारको परिणाम दण्ड थियो। त्यही कुराहरूलाई यहाँ शास्त्री र फरिसीहरूले प्रभु येशूको अघि आउन भइकन यहाँ दोहोऱ्याइ राख्नु भएको छ र आफूले दिएको व्यवस्थालाई प्रयोग गरेर यहाँ आफूले नै सृष्टि गरेको छोरीको हत्या हुनेवाला छ। प्रभु येशू तल निहुरनुहुन्छ र भुइँमा निहुरेर उहाँले कुछ कुरा भुइँमा लेख्नुहुन्छ र भन्नुहुन्छ, तिमीहरूमध्ये जसले अहिलेसम्म कहिले पनि पाप गरेको छैन त्यो व्यक्तिले सबभन्दा पहिला उसले ढुङ्गा उठाओस् र यो स्त्रीलाई हानोस् र मारोस् भनिकन उहाँले त्यो भन्नुहुन्छ। मानिसहरू ढुङ्गी हुन्छन्, देखावटी हुन्छन्, उनीहरू ढुङ्गा टिप्नको लागि तछाड मछाड गरेका थिए होलान्, तर प्रभु येशूले त्यो सबभन्दा पहिला ढुङ्गा उठाउन खोज्ने मानिसले फलाना ठाउँमा पाप गरेको छ भनेर चाहिँ भुइँमा लेखिसकिदिनु भएको हुनुपर्छ। त्यो मान्छे टाप ठोक्छ, फेरि अर्कोले प्रयास गर्दछ, उसको विषयमा पनि लेखिदिनुहुन्छ, सोसियल मिडियामा आएको जस्तो नै हुन्छ, त्यो मान्छेले पनि टाप ठोक्छ। गर्दा गर्दै त्यहाँ त्यो स्त्री र प्रभु येशू मात्रै बाँकी रहनुहुन्छ। र 10 पदमा प्रभु येशूले त्यो स्त्रीलाई भन्नुहुन्छ, 10 र 11 पदमा येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? भनिकन प्रभु येशूले गर्नुभएको प्रश्नको प्रत्युत्तरमा 11 पदमा यिनले भन्छन्, त्यसले भनी प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यहाँ प्रभु येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। अब व्यवस्था परिवर्तन भएको छ। यूहन्नाको पुस्तक 1 अध्यायको 17 पदमा मोशाले व्यवस्था दिए, तर प्रभु येशू त अनुग्रह र सत्यता लिएर आउनुभयो भनिकन त्यहाँ लेखिएको छ। र नयाँ करार भनिएको कुरा नै त्यही नै हो। परमेश्वरको नजरको व्यवस्था यानि परमेश्वरको नजरमा व्यवस्था धरतीमा उहाँले परिवर्तन गरिदिनु भयो। अब व्यवस्था नभएर अनुग्रह र सत्यताको कुराहरू उहाँले गर्नुभयो। र यहाँ 11 पदमा म पनि तिमीलाई दण्ड दिन्न, अनुग्रह तिनले पाइन्। र तर अनुग्रहमा पाप गर्न स्वतन्त्र छैन प्रियहरू। र यहाँ उहाँले भन्नुभयो जाऊ र फेरि पाप नदोहोऱ्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो। पुरानो करारमा एकपल्ट पाप गरिसकेपछि अब त्यो व्यक्ति, यो स्त्री यदि पुरानो करार यानि प्रभु येशू आउनुभन्दा अगाडि यो स्त्रीलाई यस प्रकारले पक्राउ गरिएको थियो भने यो स्त्रीलाई ढुङ्गाले हानेर मारिहालिन्थ्यो। तर प्रभु येशू आउनुभएको कारणले गर्दा, अब उहाँ चाहिँ अनुग्रह र सत्यता लिएर आउनुभएको कारणले गर्दा म पनि तिमीलाई दण्ड दिन्न भनेर चाहिँ उहाँले त्यो स्त्रीलाई भन्नुभयो। त्यो अनुग्रह थियो। र जाऊ र फेरि पाप नदोहोऱ्याऊ भनेर चाहिँ भन्नुभएको चाहिँ सत्यता चाहिँ हुनैपर्छ। म व्यवस्था रद्द गर्नको लागि आएको होइन, तर व्यवस्था पुरा गर्नको लागि आएको हो। तर व्यवस्थालाई चाहिँ अब म अनुग्रहमा यानि प्रेममा बदलिदिँदैछु भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। एकपटक शास्त्री र फरिसीहरूले प्रभु येशूलाई प्रश्न गरे, सबभन्दा ठुलो मुख्य व्यवस्था के हो भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि मर्कुसको पुस्तक 12 अध्यायको 30 र 31 पदमा उहाँले यही भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले र तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। 31 पद। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन भनिकन प्रभु येशूले व्यवस्था सम्बन्धी यो डिफाइन, नयाँ करारमा उहाँले व्यवस्था सम्बन्धी चाहिँ यही वर्णन गर्नुभयो। र अहिले फिलहालको व्यवस्था चाहिँ यो प्रेमको व्यवस्था हो, यो अनुग्रहको समय हो। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको समयमा अब हामी व्यवस्थामा होइन तर प्रभुको अनुग्रह र सत्यतामा जिउन पर्दछ। र उहाँले अनुग्रह र सत्यताको व्यवस्था लिएर आउनुभयो, जुन कुरालाई जीवन दिने आत्माको व्यवस्था भनेर चाहिँ रोमीको पुस्तक 8:2 भनेको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।